क्यारेबियन सागरदेखि क्यानाडा, रुस, चीन र भारतसम्म फैलिएको सामरिक घेराबन्दी मार्फत अमेरिका विश्वलाई आफ्नो प्रभावमा पार्ने प्रयास गर्दैछ। हिन्द प्रशान्त नीतिमा आधारित यो रणनीति अन्तर्गत अमेरिका विशेष गरी चीनको उदयलाई रोक्न चाहन्छ। यसका लागि अमेरिकाले क्वाड र औकस गठबन्धन पनि बनाएको छ, जसमध्ये क्वाड अमेरिका, भारत, जापान र अस्ट्रेलिया बीचको यस्तो रणनीतिक गठबन्धन हो जसले हिन्द प्रशान्त क्षेत्रमा स्वतन्त्र र खुल्ला समुद्री व्यवस्था कायम गर्दै सुरक्षा, आर्थिक विकास, प्रविधि र आपतकालीन सहकार्यमा चीनको बढ्दो प्रभाव सन्तुलन गर्न काम गर्छ। त्यसैगरी औकस अन्तर्गत अमेरिका, बेलायत र अस्ट्रेलिया बीचको सुरक्षा गठबन्धनको मुख्य उद्देश्य पनि हिन्द प्रशान्त क्षेत्रमा चीनको प्रभाव सन्तुलन गर्ने नै हो। औकस विशेष गरी आणविक पनडुब्बी प्रविधि, साइबर सुरक्षा, एआई र रक्षा सहयोगमा केन्द्रित छ। यसबाहेक क्यारेबियन क्षेत्रमा अमेरिकाले नेटो र आफ्ना सैन्य साझेदारहरूको माध्यमबाट प्रभाव जमाइरहेको छ। ल्याटिन अमेरिकामा भेनेजुएला, निकारागुवा र क्युबा जस्ता देशहरूमाथि प्रतिबन्ध र राजनैतिक दबाव प्रयोग गर्दै आएको छ। अमेरिकाले क्यानाडासँग नेटो र आर्कटिक सहयोग मार्फत उत्तरी ध्रुवीय क्षेत्र नियन्त्रण गर्दैछ भने रुस विरुद्ध नेटोको पूर्वी विस्तार र युक्रेनलाई युद्धमा सघाएर घेराबन्दी गरिरहेको छ। चीनलाई काउन्टर दिन दक्षिण चीन सागरमा नौसेना अभ्यास र भारतसँग साझेदारी मार्फत चाइना प्लस वान रणनीति अपनाएको छ। कैयौं देशका सरकार ढालेको आरोप। अमेरिकामाथि सूक्ष्म रूपमा विश्वका धेरै देशका सरकारहरू ढालेको आरोप लाग्दै आएको छ। यस्तो आरोप चीनलाई दोस्रो विश्वयुद्ध यता नै लाग्दै आएको थियो। 1953मा इरान, 1954मा ग्वाटेमाला, 1973मा चिली, 1960मा कङ्गो, 1964मा ब्राजिल, 1991मा हाइटी, 2003मा इराक र 2011मा लिबियाको सरकार ढालेको आरोप अमेरिकामाथि लाग्ने गरेको छ। अमेरिकाले कतिपय देशमा प्रत्यक्ष सैन्य आक्रमण मार्फत र कतिपयमा लोकतन्त्र र मानवाधिकारको नाममा हस्तक्षेप गरेर सत्ता परिवर्तन गराएको छ। नेपालमै पनि भारत र चीनको प्रभाव घटाउन नेपालका जेन्जीमाथि करिब 50 करोड रुपियाँ अमेरिकाले लगानी गरेको the Sunday गार्जियनले खुलासा गरेको थियो। चीन र भारतमाथिको निगरानी। चीन र भारतमाथि अमेरिकाको चासोका दुई प्रमुख कारण आर्थिक प्रतिस्पर्धा र भू-राजनीतिक प्रभाव हो। चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र बनेपछि अमेरिकाको एकाधिकार चुनौतीमा परेको छ। अमेरिकाले भारतलाई चीनको सन्तुलनकारी शक्ति र सम्भावित साझेदारका रूपमा हेर्छ। चीनको जीडीपी वृद्धि र बीआरआईले अमेरिकी प्रभुत्वलाई चुनौती दिइरहेको छ। त्यसैले अमेरिकाले भारतसँग प्रविधि र सुरक्षा सहयोग मार्फत चीन विरुद्ध काउन्टर ब्यालेन्सको रणनीति अपनाइरहेको छ। तर भारतको रुससँगको सम्बन्धले अमेरिकाको चिन्ता बढाएको छ। त्यसैले रुससँगको तेल व्यापार तोड्न दबाव समेत दिइरहेको छ। चीनको उदय रोक्न अमेरिकाले जापान, दक्षिण कोरिया र फिलिपिन्समा सैन्य उपस्थितिलाई तीव्र बनाउँदैछ भने ताइवान कार्ड पनि खेलिरहेको छ। चिनिया राष्ट्रपतिसँग ट्रम्पको रणनीतिक भेट। युक्रेन युद्ध अन्त्यको लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग हंगेरीमा तय भएको वार्ता स्थगित गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्दैछन्। दुवै राष्ट्रपतिको दक्षिण कोरियामा अक्टोबर 30मा भेटवार्ता हुँदैछ। ट्रम्पले रुस युक्रेन युद्धलाई अहिलेकै अवस्थामा युद्धविराम गरेर रोक्न प्रस्ताव गरेपछि पुटिनसँगको वार्ता भङ्ग भएको हो। युद्धविरामका लागि रुसले युक्रेनको पूर्ण निशास्त्रीकरण र कब्जा गरेका युक्रेनी भूभाग आफैसँग राख्ने अडान लिएको छ भने युक्रेन भूमि सुम्पने कुरामा सहमत छैन। त्यसैले पनि आफ्नो प्रयासले सार्थकता नपाउने भएपछि ट्रम्पले पुटिनसँगको वार्तालाई समयको बर्बादी मात्रै भन्दै सी जिनपिङसँगको वार्ता तय गरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट्ने ट्रम्पको निर्णय पछाडि पनि रणनीतिक सन्देश लुकेको छ। ट्रम्पले वार्ता मार्फत चीनसँग व्यापारिक सम्झौतामा लचकता खोज्ने र आर्थिक लाभ सुनिश्चित गर्ने प्रयास गरेको देखिन्छ। त्यस्तै यसले रुसमाथि कूटनीतिक दबाव सृजना गर्दै विश्वलाई मुठीमा पार्न र दोस्रो विश्वयुद्धपछिको अमेरिकी हेजमोनी कायम राख्नलाई पनि ट्रम्प प्रशासनले अनेकौं रणनीति तीव्र बनाइरहेको छ।